नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख हेडलाइन्स। दोष प्रमाणित नभइहालेकोले गर्दा पक्रा परेका दार्जिलिङ टाउन कमिटीका अध्यक्ष गणेश छेत्रीलाई तिनको पदबाट अहिले नै नहटाइने निर्णय। कालिम्पोङ जिल्लाको 500 एकड जमिनमा कफी खेती गर्ने जीटीएको लक्ष्य। टेबल टेनिसका चर्चित खेलाडी शम्भुजित घोष अन्ततः आफ्नो प्रेमिकासँग वैवाहिक बन्धनमा बाँधिन राजी। अब समाचार विस्तारमा। दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसका प्रतिनिधिहरूले सोमबार पार्टीको दार्जिलिङ टाउन कमिटीका अध्यक्ष गणेश छेत्रीको पक्राउ सम्बन्धमा दार्जिलिङका पुलिस अधीक्षकसित भेट गरे। यसपछि दार्जिलिङ हिल तृणमूल काङ्ग्रेस प्रभारी शारदा राई सुब्बा र हिल तृणमूल युवा काङ्ग्रेस अध्यक्ष विष्णु गोलेले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै गणेश छेत्री तृणमूल कङ्ग्रेसको दार्जिलिङ टाउन कमिटीका अध्यक्ष हुन् भने तिनलाई सिभिक पुलिसमा भर्नाको फारम अवैध रूपले बेचेको आरोपमा दार्जिलिङ पुलिसले पक्राउ गरेको बताए।
तिनीमाथि केवल आरोप मात्र लागेको तर दोष प्रमाणित नभइहालेकोले पार्टीले तिनलाई पद अनि सदस्यबाट अहिले नै हटाउने कुनै निर्णय लिएको छैन भनी बताए। तथापि तिनीमाथि लागेको आरोप पार्टीलाई असहज स्थितिमा पुर्याएकोले यस घटनामा जो पनि सामेल छन् अनि यस्तो फरम कहाँबाट आए भन्नेबारे पुलिसले विस्तृत रूपमा जाँच गर्नुपर्छ अनि यसमा संलग्नहरूलाई सजाय दिनुपर्ने तिनीहरूले माग गरेका छन्। यदि यस्तो काण्डमा पार्टीका कुनै सदस्य सामेल छन् भने तिनीहरू विरुद्ध ठोस प्रमाणसित पार्टी कार्यालयमा आएर उजुरी गर्न सकिने तिनीहरूले बताए। यदि गणेश छेत्री यस काण्डमा पक्कै सामेल रहेको प्रमाणित भए पार्टीले आगामी दिनमा तिनी विरुद्ध उचित कारवाही गर्ने बताए। यसैबीच हाल राज्य सरकारले दार्जिलिङ पहाडमा सिभिक पुलिसको भर्ना गर्ने कुनै योजना नबताएको पनि तिनीहरूले जानकारी गराए।
4 दिन अगाडि मात्र हाम्रो पार्टीको कार्यकर्ता श्री गणेश छेत्री यो सिभिक भोलिन्टियरको फर्म बेचेको आरोपमा गिरफ्तार भएको छ र त्यसबारे भर्खरै मात्र हामीले पुलिस अधीक्षक उहाँसित भेटघाट गरेर एउटा मेमोरेन्डम चढाएका छौँ। खास गरी चाहिँ यो सिभिक भोलिन्टियरको फर्म कहाँबाट आयो, के आयो, कस्तो आयो, त्यो माथि गहिरोसित छानबिन गर्नु जरुरी छ र त्यो छानबिन गरियोस् भन्ने हामीले माग गरेका छौँ। गणेश हाम्रो पार्टीको कार्यकर्ता हो, उसलाई जुन आरोप लाग्यो तर त्यो आरोप कहाँसम्म सही हो, कहाँसम्म गलत हो, त्यो चाहिँ प्रशासनले खोजी गरेर र यसको पछाडि कसको हात छ, को को यससित संलग्न छ, त्यसबारे पनि प्रशासनले थरो इन्भेस्टिगेसन गरेर चाहिँ यससित संलग्न सबैलाई नै कानुनी कारबाही गरिदिया जाओस् भनेर चाहिँ हामीले पार्टीको तर्फबाट यो माग गरेका छौँ।
जीटीएले कालिम्पोङ जिल्ला अन्तर्गत कालिम्पोङ खण्ड 1 अनि खण्ड 2 को निम्ति कफी खेतीको प्रकल्प तयार पारेर अहिले कफीका बिरुवाहरू कृषकहरूको बारीसम्म उपलब्ध गराएर कफी खेती सुरु गरिसकेको छ। विशेष गरेर अलैँची, अदुवा, कुच्चो आदि जस्ता नगदी बालीहरूको ह्रास स्थितिलाई ध्यानमा राख्दै वैकल्पिक नगदी बालीको रूपमा कफी खेतीलाई चयन गरिएको हो भने कम्तीमा 500 एकड जमिनमा कफी खेती गर्ने जीटीएले लक्ष्य तय गरेको छ।
सिन्कोना निर्देशालयको देखरेखमा सुरु गरिएको यस कफी खेतीको यद्यपि प्रारम्भिक चरणमा अहिले दुईवटा खण्डमा जम्मा 407 जना कृषकहरूलाई लिएर चारवटा क्लस्टर वा समूह गठन गरी 345 एकड भूमिमा कफी खेती गर्ने तय गरिएको छ। जीटीएले आरम्भिक चरणमा कम्तीमा 2 करोड रुपियाँ कफी खेतीका लागि निवेश गरेको छ भने यस चरणमा कफी खेतीबाट 8 करोड रुपियाँ आर्जन गर्ने लक्ष्य राखिएको छ। यस विषयमा सोमबार सिन्कोना निर्देशालयका प्रबन्धक मदन मुखिया, जीटीए बागवानी विभागका वरिष्ठ वैज्ञानिक अधिकारी माधव छेत्री अनि कालिम्पोङ महकुमा कृषि अधिकारी जेबी राईले विस्तृत जानकारी दिएका छन्।
आज यो विशेष गरी कालिम्पोङमा कफी खेती गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्वावधानमा डाइरेक्टर सिन्कोना डाक्टर सामेल राई उहाँको निगरानीमा चाहिँ सुरु कालिम्पोङमा खण्ड 1 र 2 मा हैन सुरु भइरहेको छ। र यो चाहिँ किन गरिँदैछ, के गरिँदैछ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चाहिँ डाइरेक्टर सिन्कोनालाई चाहिँ नोडल हब बनाएको थियो। किन चाहिँ कफी खेती यहाँ सुरु गर्नु पर्यो भन्दा सुन्तला, अदुवा, अलैँची यो खेतीहरू चाहिँ मान्छेले पहिला गर्दा सबै फेल हुँदै जाँदैछ र अहिले हामीले हाम्रो सिन्कोनामा हेर्दाखेरि चाहिँ कफी चाहिँ एकदम राम्रो हुँदैछ। हामीले चाहिँ सिन्कोनामा पहिलादेखि कफी गर्दैछौँ।
यसले गर्दा यो कफीले चाहिँ अब फेरि हाम्रो कृषकहरूको जुन चाहिँ अदुवाहरूबाट नोक्सान हुँदैछ त्यसलाई चाहिँ फेरि भरपाई हुन्छ भनेर चाहिँ यो खेती गरिएको हो।
जसरी अब दार्जिलिङलाई चियाले चिनिन्छ भन्दाखेरि हाम्रो कालिम्पोङलाई पनि कालिम्पोङ कफीले एउटा चिनियोस् भन्ने चाहिँ अब हाम्रो यो उद्देश्य रहेको छ। र कालिम्पोङ कफी मात्र नभएर चाहिँ जैविक कालिम्पोङ कफी भनेर चाहिँ यसलाई हामीले भविष्यमा नाम दिने।
पूर्वनिर्धारित कार्यक्रम अनुसार सोमबार श्रमिक सङ्गठनहरूको संयुक्त मञ्च जोइन्ट फोरमको आह्वानमा डुवर्सका विभिन्न चियाबारीहरूमा काममा जान अघि गेट मिटिङ सम्पन्न भयो। न्यूनतम रोज लगायत रासनको पैसा, श्रमिकहरूले पाउने छाता, त्रिपल एवं अन्य अन्य सहुलियतबारे माग गर्दै सबैजना एक भएर ज्ञापन पत्र मार्फत सम्बन्धित कमान प्रबन्धक पक्षलाई सुम्पियो।
डुवर्सको कालचिनी खण्डको राईमटाङ, डिमा, राजा भातखावा, भातखावा, चुवापाडा, निम्ति झोडा, सेन्ट्रल डुवर्स, राधारानी, भाटापाडा बीच, तोर्सा, सुबासिनी, भर्साबारी एवं कुमारग्राम खण्डको रायडाक, तुरतुरी, जयन्ती, न्यू ल्यान्ड्स चियाबारीमा गेट सभा सोमबार सम्पन्न भयो। जोइन्ट फोरम नेता विद्युत गुण अनि जोन फिलिप खालकोले जनाएअनुसार न्यूनतम रोजको निम्ति विगत 2015 सालमा नै भएको सम्झौता अनुसार मालिक अनि सरकार पक्षले काम नगरेकोले गर्दा नै जोइन्ट फोरमको आन्दोलनमा ओर्लिन बाध्य भएको हो भने आगामी 4 जुलाईसम्म यो गेट सभा जारी रहनेछ भने 9 जुलाईको दिन टोकन हडताल पनि पालन गरिनेछ। तिनीहरूले आगामी 23, 24 र 25 जुलाईको दिन बृहत्तर आन्दोलनको निम्ति श्रमिकहरूलाई तयार बस्ने आह्वान गरेका छन्।
दक्षिण सिक्किमको आदर्श गाउँको 35वटा घर टिस्टा नदीको बढ्दो जलस्तरले सङ्कटमा पर्दै गइरहेको देखिन्छ। स्थानीय मानिसहरू ठूलो झरी पर्यो कि घर भत्काइदिने अथवा बगाएर लैजाने डरले आत्तिलिन थालेका छन्।
अहिले तिनीहरूको जीवन एनएचपीसी बजाउने बेला नकुबेला बजाउने साइरनको भरमा उठबस भइरहेको छ। पूर्व सिक्किमको सिङताम नजिक छिमेकी आदर्श गाउँको फेदीबाट बग्ने टिस्टा नदीको जलस्तर असामयिक रूपमा बढ्न थालेपछि गाउँलेहरूको जीवन खतरामा पुगेको छ। यसबारे उचित बाँध नियन्त्रण र अन्य व्यवस्था गर्नुपर्ने बारे स्थानीय मानिसहरूले धेरै लामो समयदेखि माग गर्दै आइरहेको छ। आदर्श गाउँ समाजका संयुक्त सचिव मिलन शर्माले यसबारे बताएअनुसार हामीले यसबारे सम्बन्धित निकायहरूसँग पटक पटक माग गरेका हौँ। यसमा मुख्य रूपमा जिम्मेवार हामी जल विद्युत परियोजना सञ्चालन गरिरहेको एनएचपीसीलाई मान्छौँ, किनभने एनएचपीसीकैबाट टिस्टा नदीको जलस्तर नियन्त्रित हुन्छ, जसले गर्दा बर्खाको पानीसितै कति बेला पानीको मात्रा बढ्छ टुङ्गै हुँदैन। अचानक साइरन बजेपछि मध्यरातमा पनि उठेर नदीको पानी हेर्नुपर्छ, तर कोही बेला साइरन बजेको 2 घण्टापछि मात्र पानी बढ्ने गर्छ। यसबारेमा एनएचपीसीलाई गाउँ अगाडिपट्टि बग्ने खोलाको बाँधको व्यवस्था गर्नुपर्छ भन्ने माग धेरै समयदेखि गइरहेको तर सुनवाई नभएको तिनले बताए। एनएचपीसीले खाली जागरुकता शिविर आयोजन गरेर साइरन बजेपछि तपाईँहरू घर छोडेर जानु भन्छन्। पानी झरीमा आधा रातमा घर छोडेर जाने कसैको अवस्था हुँदैनन्। पक्का घर हुनेहरूको भन्दा अझै खराब अवस्था कच्चा घर हुनेहरूको छ, जुन कुनै पनि समय ज्यान मालको क्षति हुन सक्नेछ। यसकारण एनएचपीसी र सरकार पक्षबाट पहल गरेर नदीमा सुरक्षित बाँध लगाउने काम होस् भन्ने मानिसहरूको माग रहेको तिनले बताए। यसैगरी जनताको प्रतिनिधि तथा दक्षिण जिल्ला पञ्चायत उपाध्यक्ष भीम लाखेले पनि गाउँलेहरूको माग जायज रहेको अनि एनएचपीसीले यसबारे चाँडै पहल गर्नुपर्ने बताएका छन्। तिनले बताए अनुसार आदर्श गाउँलेसितै पूर्व जिल्लापट्टिको सिङतामको तल्लो भागलाई पनि टिस्टाको जलस्तर बढ्दा खतरा हुने गर्दछ।
नदी से और जो एनएचपीसी से पानी छोड़ रहा है उसे हम हमारा ये छोटा गांव है आदर्श गांव, ये इसका बहुत रिस्क है और ये हम सरकार में भी रखा है मांग और एनएचपीसी को भी मैं विनती करता हूँ कि ये जल्दी से जल्दी ये सब देखिए, ये गांव का थोड़ा नीचे से प्रोटेक्ट कर दीजिए।
बज्दाखेरि चाहिँ यहाँनिर नगइदिने, खोलाको बगरमा नगइदिने भन्ने खालको मात्रै गर्छ र हाम्रो डिमान्डहरू चाहिँ अब उनीहरूले सुनेर पनि अनदेखा गरेको जस्तो गरिदिन्छ होइन। हाम्रो अब यो डिमान्ड जुन डिमान्ड छ आजभन्दा 15 वर्ष अगाडिदेखिको डिमान्ड हो होइन। त्यो टाइममा प्रपर वेमा यिनीहरूले हामीलाई लिएको छैन। अब आजको दिनमा कसले रिस्क लिने, भोलिको दिनमा बाइचान्स यो केही भइहाल्यो, खोलाहरू बढेर चाहिँ यो ड्यामेजहरू भयो भने चाहिँ रिस्क कसले लिने? हामीलाई मेन क्वेसन त्यहाँ छ नि, गभर्मेन्टले लिने हो कि या त अब यो प्रोजेक्टहरूले लिने हो? जस्तै अब आउँदैछ यहाँनिर मेन त जुन एनएचपिसी छ होइन।
डुवर्सको सामाजिक संस्था डुवर्स ह्युमन केयर सोसाइटीले पुर्याएको योगदानको कदर गर्दै संस्थाका सचिव बब्लु तालुकदारलाई अन्तर्राष्ट्रिय स्तरमा सम्मान प्रदान गरिएको छ। बङ्गलादेशको गैर सरकारी सङ्गठन निष्कृति संस्थाको तर्फबाट हालै बङ्गलादेशको चट्टोग्राम स्थित सूर्यहासी क्लिनिक हलमा सम्पन्न भएको एउटा भव्य कार्यक्रममा तिनलाई स्मृति चिन्ह दिएर भव्य स्वागत जनाइयो।
प्राप्त जानकारी अनुसार डुवर्स ह्युमन केयर सोसाइटी गत केही वर्ष अघिदेखि विभिन्न समाजसेवी कार्यहरू गर्नका साथै विभिन्न क्षेत्रका मानिसहरूलाई सहयोग पुर्याइरहेकोले गर्दा नै उक्त संस्थालाई बङ्गलादेशमा बोलाएर सम्मान जनाएको बताएको छ। उक्त सम्मान कार्यक्रममा अंशग्रहण गर्ने सोसाइटीको तर्फबाट सचिव बाबलु तालुकदार लगायत अन्य सदस्यहरू पनि बङ्गलादेश गएका थिए। सम्मान कार्यक्रममा बङ्गलादेशका चिफ एक्जिक्युटिभ एस कुर्सिद अनवर, लोकप्रिय आजाद पत्रिका सम्पादक आलम लगायत धेरै संख्यामा वरिष्ठ समाजसेवी तथा सङ्घ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
सिलगढी सहरको 12 नम्बर वार्ड स्थित कञ्चनजङ्घा क्रीडाङ्गन नजिक मैला फ्याँक्नका लागि 3वटा ठुल्ठुलो ढङ्गहरू राखिए तापनि यसको प्रयोग नगरेर नजिकैको सब्जी मण्डीका दोकानीहरूले यहाँको मेला ग्राउन्ड परिसरमा दिनहुँ रूपमा मैला फ्याँक्ने गरेको अभियोग उठेको छ।
यसले गर्दा दुर्गन्ध आएर यो बाटो भएर हिँड्ने मानिसहरू लगायत छेउछाउका मानिसहरू तथा दोकानदारहरूले धेरै असुविधा भइरहेको गुनासो पोखाएका छन्। प्राप्त जानकारी अनुसार सिलगढी नगर निगमको तर्फबाट मैला फ्याँक्नको निम्ति कञ्चनजङ्घा क्रीडाङ्गन परिसरमा 3वटा ठुल्ठुला डस्टबिनहरू राखिए तापनि त्यसको प्रयोग नगरेको साथै दिनहुँ बिहान बेलुकी नगर निगमको जेसीबी गाडीद्वारा बाटो रोकेर यहाँको मैला कुचेलाहरू फ्याँकिने गरे तापनि जताततै फ्याँकिएको मैलाहरूले गर्दा दुर्गन्ध आउने गरेको अनि विशेष गरेर रातिको समय दुई चक्के वाहनहरू दुर्घटना समेत हुने गरेको स्थानीय मानिसहरूले बताउँछन्। यस विषयलाई लिएर स्थानीय 12 नम्बर वार्डका तृणमूल काउन्सिलर नान्टु पाललाई सोद्धा तिनले सिलगढी नगर निगमका मेयर अशोक भट्टाचार्यलाई धेरैपल्ट जानकारी गराए तापनि तिनले यसलाई लिएर कुनै पहल नगरिएको आरोप लगाएका छन्। तथापि उक्त समस्याको चाँडै समाधान गर्नेबारे पहल सुरु गर्ने काउन्सिलर पालले आश्वासन दिएका छन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। अलिपुरद्वार जिल्ला शासक निखिल निर्मलले सोमबार अलिपुरद्वार जिल्ला अस्पतालमा गएर अस्पतालको ढाँचा लगायत यहाँका व्यवस्थाबारे जान्न अस्पताल परिसर अनि अस्पतालको प्रत्येक विभाग साथै कोठाहरूको पनि निरीक्षण गरे।
यसै क्रममा तिनले अस्पतालको रोगीहरूसित भेटघाट गरेर हालचाल सोधे। अस्पतालको भ्रमणपछि अस्पतालको ढाँचागत विकास विगत 4 साल अवधि निकै राम्रो भएको र अस्पतालमा CCU, SNCU, X-ray, CT scan, 150 बेडको प्रस्तुति व्यवस्था, डायलिसिस युनिट जम्मै व्यवस्थित पाएको तिनले बताए। अस्पताल परिसरमा नर्सिङ प्रशिक्षण स्कुल र होस्टेल रहेको एवं एउटा अत्याधुनिक ड्रामा सेन्टर G+9 को ढाँचा तयार हुन लागेको पनि तिनले जानकारी गराए। अस्पताल परिसरमा ट्राफिक जामको समस्या अनि नाला जल निकासी व्यवस्थाबारे पुलिस अनि नगरपालिकाको सहायता लिएर समाधान गरिने तिनले जनाएका छन्। अस्पतालको भ्रमणपछि जिल्ला शासक निखिल निर्ममले सहरको एउटा प्राथमिक पाठशाला शान्तिनगर RR primary स्कुलको पनि परिभ्रमण गरे। स्कुलको पहिलो दिन 52 जना छात्राहरूमध्ये केवल 6 जना मात्रै विद्यार्थी उपस्थित भेटाएबारे तिनले सोधेपछि पानी परेको कारणले विद्यार्थीहरू नआएको विद्यालयका शिक्षकले जिल्ला शासकलाई अवगत गराए। यसको साथै स्कुलको मध्याह्न भोजनको गुणस्तर पनि चाखेर हेर्नको साथै मध्याह्न भोजनको किचन मर्मतीको निम्ति व्यवस्था गरिदिने तिनले आश्वासन दिए।
बालुरघाटको खादिमपुर क्षेत्र निवासी राजमिस्त्री सपन पठवाई विरुद्ध एउटी नाबालिगलाई यौन शोषण गरेको अभियोग लगाइएको छ। यसलाई लिएर बालुरघाट थानामा पीडित पक्षले अभियोग दर्ता गरेको छ।
प्राप्त जानकारी अनुसार राजमिस्त्री सपनले बालुरघाटमा घर निर्माण कार्य गरिरहेको मालिककै नाबालिग छोरीलाई विद्यालयबाट घर फर्किरहेको समय फकाई फुस्लाई गरेर यहाँको सिङ्गीपुरमा आफन्तको घरमा साइकलमा चढाएर लगेपछि दुष्कर्म गरेको आरोप लगाएको छ। उक्त घटनापछि आरोपी निखोज रहेको बताएको छ। राजमिस्त्री तपन विरुद्ध पीडिताको पक्षबाट नाबालिगको पिताले बालुरघाट थानामा अभियोग दर्ता गरेपछि पुलिसले तिनको खोजी गरिरहेको छ।
केही दिन अघिदेखि परेको अविरल वर्षाको कारण सिलगढी सहरका विभिन्न इलाकाहरू जलमग्न बन्न पुगेको छ। यसबाहेक आइतबार अबेर रातिदेखि परेको मुसलधारे पानीले सिलगढी लगायत उत्तर बङ्गालका विभिन्न क्षेत्रहरू जलमग्न बन्न पुगेको जानकारी प्राप्त भएको छ।
सिलगढी जिल्ला अस्पताल अघि पानी जमेकोले गर्दा वाहन चलाचल तथा मानिसहरूलाई समस्या भएको बताइएको छ। उक्त समस्यापछि एसजेडिए चेयरम्यान सौरभ चक्रवर्ती घटनास्थलमा पुगेका थिए। यसबाहेक तिनले सहरका विभिन्न वार्डहरूको परिदर्शन पनि गरे। यसरी सिलगढी जिल्ला अस्पताल अघि पानी जमेको विषयलाई लिएर एसजेडिए चेयरम्यान सौरभ चक्रवर्तीले सिलगढी मेयरले विकासमुखी कार्य नगरेको आरोप लगाउँदै राज्यकी मुख्यमन्त्रीको निर्देश अनुसार अब सिलगढी सहरको विकास गरिने आश्वासन दिएका छन्। अर्कोतिर जिल्ला अस्पताल अघि पानी जमेको खबर पाएर मेयर अशोक भट्टाचार्य पनि त्यहाँ पुगेकोले एसजेडिए चेयरम्यान सौरभ चक्रवर्तीको उक्त आरोपलाई तिनले खण्डन गर्दै आफूले सिलगढीको विकास कार्य गरिरहेको दावी गरे। उल्टा मेयर अशोक भट्टाचार्यले एसजेडिए चेयरम्यान सौरभ चक्रवर्तीलाई आफ्नो इलाकाको निरीक्षण गरी समस्याहरूको समाधान गर्ने विषयमा ध्यान दिए राम्रो हुने सल्लाह दिएका छन्।
सिलगढी संलग्न मतिगढा ब्लक तृणमूल कङ्ग्रेसको तर्फबाट सोमबार शिव मन्दिर खण्ड विकास कार्यालयको क्याम्पस ठाकुर पञ्चानन वर्मा मञ्चमा एउटा कार्यक्रमको आयोजना गरेर यसपालिको माध्यमिक र उच्च माध्यमिक परीक्षामा अधिक अङ्क ल्याएर उत्तीर्ण भएका मेधावी छात्र छात्राहरूलाई सम्वर्धना जनाइयो।
उक्त इलाकामा मतिगढा 1, मतिगढा 2, 18 गाई इलाकाको माध्यमिक र उच्च माध्यमिक परीक्षामा उच्च अङ्क ल्याउने मेधावी छात्र छात्राहरूलाई सम्वर्धना जनाएको थियो। कार्यक्रममा 3वटा ग्राम पञ्चायतको तर्फबाट 100 देखि 150 मेधावी विद्यार्थीहरूलाई सम्मानपत्र र पुरस्कार प्रदान गरियो। यस अवसरमा तृणमूल विरोधी नेता भोला घोष, मतिगढा 1 ग्राम पञ्चायत प्रधान फणेन्द्रनाथ बर्मन लगायत अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो।
2-4 दिनको वर्षाले हाल कालचिनी खण्डको कृषकहरूको मुखमा खुसीको मुस्कान छाएको छ। आकाशको पानीको भरोसामा खेतीपाती गर्ने बाध्य कालचिनी खण्डका कृषकहरूलाई यो पानी हाल वरदान साबित भएको ठान्छन् स्थानीय कृषकहरू।
अधिकांश चियाबारीले ढाकेको कालचिनी खण्डको केही भागमा मात्र खेतीपाती हुँदै आएको छ भने लोथेबारी ग्राम पञ्चायत, मेन्दाबारी र साताली ग्राम पञ्चायत क्षेत्रमा अधिकांश कृषिजीवी मानिसहरू बसोबास गर्दै आइरहेका छन्। पानी नपर्दा आकाशतिर कहिले पानी पर्ने र धान रोपौला भन्ने ताक लगाएर बसेका यहाँका कृषकहरूलाई गत 2-4 दिनको वर्षाले केही राहत पुगेको छ। अहिले पानीको समय धान लगाउने मौका मिलेको नत्र पुनः वर्षा ठप्प भए खेती लगाउन नपाएको बारे चिन्तित छन् डुवर्सको साताली र मेन्दाबारी क्षेत्रका कृषकहरू। स्थानीय कृषक र समाजसेवी विनय नार्जिनारीले बताए अनुसार हिन्दी सिनेमा लगानमा देखाए जस्तै बस्तीका कृषकहरू आकाशको भरोसामा बस्न बाध्य छन्। पानी परे खेतीबारी हुने नत्र सालभरि पटपट बाँझो जमिनलाई हेरेर गालामा हात लगाएर बस्न बाध्य भएको तिनले बताए। मा माटी र मानिसको सरकारले कृषि विकासको यत्रो ठुलो प्रकल्प सुरु गरेको सुनिन्छ, तर यसको सुविधाबाट अझै पनि कालचिनी खण्डका कृषकहरू वञ्चित बन्न पुगेका छन्। सिँचाइ व्यवस्था नभएकोले नै साताली र मेन्दीबारी क्षेत्रका कृषकहरूले भगवान भरोसामा खेती गर्न परेको छ भने यदि सरकारले सरकारी सुविधा र सिँचाइ व्यवस्था मिले यी बस्तीहरूबाट राम्रो कृषि उत्पादन हुन सक्ने सम्भावना रहेको कृषि समाजसेवी विनय नार्जिनारीले जनाएका छन्।
उत्तर दिनाजपुरमा हेमताबाद थाना पुलिसले विशेष अभियान चलाएर आइतबार राति धेरै मात्रामा अवैध रम रक्सीसहित 10 जना व्यक्तिलाई पक्राउ गरेपछि सोमबार ती व्यक्तिहरूलाई रायगञ्ज अदालतमा पेश गरियो।
प्राप्त जानकारी अनुसार हेमताबाद थाना पुलिसले आइतबार राति हेमताबादको विभिन्न इलाकामा छापामारी अभियान चलाएको थियो। उक्त छापामारी अभियान अवधि नै एउटा दोकानबाट धेरै मात्रामा अवैध रम रक्सी उद्धार गरेको छ। यसबाहेक 10 जना व्यक्तिलाई पनि पुलिसले विभिन्न इलाकामा छापामारी अभियान अवधि पक्राउ गरेको पुलिसले जानकारी दिएको छ।
पछिल्लो 24 घण्टादेखि लगातार रूपमा परेको दर्के झरीले सिक्किमको जीवनरेखा राष्ट्रिय राजमार्ग लगायत विभिन्न क्षेत्रमा पहिरो गएको छ भने दुईवटा घरको अवस्था खतरामा पुगेको जानकारी प्राप्त भएको छ।
सिक्किमको गान्तोकदेखि सिङतामसम्म लगभग 7वटा गाउँमा ठूलो पहिरो गएको साथै कतिपय ठाउँहरूमा ढिस्कनाहरू झरेको छ। पानीको क्रम यतिकै चलिरहे अझ ठूलो भल पहिरो जान सक्ने प्रबल सम्भावना देखिन्छ। यसैगरी रानीपुल नजिक मार्चकमा नयाँ निर्माण भइरहेको वैकल्पिक राजमार्गको बाइपासमा पहिरो जाँदा दिपेश दाहाल र अन्य एकजनाको पक्की घर खतरामा परेको छ। यसबारेमा अधिक जानकारी लिन महकुमा अधिकारीको एउटा प्रतिनिधि टोली घटनास्थलमा पुगेको थियो। अधिकांश नयाँ बाटो निर्माणको प्रक्रिया रहेको ठाउँहरू पनि पानी झरेको प्रकोप परेको थाहा लागेको छ।
अर्कोतिर टेबल टेनिसका चर्चित राष्ट्रिय खेलाडी शम्भुजित घोष अन्ततः आफ्नो प्रेमिकासँग वैवाहिक बन्धनमा बाँधिन राजी भएका छन्। सोमबार राज्यको कलकत्ता स्थित उच्च न्यायालयमा सिलगढीका चर्चित टेनिस खेलाडी शम्भुजित तिनको प्रेमिकासँग हाजिर भएका थिए।
अदालतमा तिनका वकिलले अब तिनीहरू विवाह गर्न राजी भएको बारे जानकारी गराएपछि न्यायाधीश जयमाला बक्सी डिभिजनल बेन्चले उक्त मामिलालाई 6 हप्तासम्मको लागि स्थगित गरेको छ। यसको साथै आउँदो 8 हप्तासम्म शम्भुजितलाई पक्राउ गर्न नपाइने आदेश सुनाएको छ। स्मरण रहोस्, शम्भुजितकी प्रेमिकाले आफूसँग यौन शोषण गरेपछि विवाह गर्न अस्वीकार गरेको आरोप लगाएपछि गत केही दिन अघि पीडितको परिवार पक्षले पुलिसमा अभियोग दर्ता गरेको थियो।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।